कोही माइका लालले चाहिँ नभए मेरो पत्ता साफ गर्न सक्दैन।
अब
आफै गएँ, म सुन्नुहोस्, म आफै टिकटकबाट गएँ भने गएँ, नभए मैले भने नि आज म चाहिँ घोषणा गर्छु, कुनै माइका लालले माइला दाईको पत्ता साफ गर्न सक्दैन। किनकि माइला दाईलाई कसैले भाइरल गराएको होइन, माइला दाई आफ्नो दममा चाहिँ नभए आएको व्यक्ति हो। माइला दाईसँग कला छ, गला छ, डान्स गर्छ
गाली गर्ने माहौल बन्छ, तैँले पुण्य गौतम मार्फत किन गरे भन्ने हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ भने म मार्फत नगर्नुहोस्। म आफूले कमिटमेन्ट गरिसकेँ, बरु म आफै लगेर दिन्छु उनीहरूलाई, किनभने म 10-20 हजार 50 हजार दिन सक्छु, अहिले पनि व्यक्तिगत रूपमा दिइरहेको मान्छे हो, तर मलाई यस्तो कन्ट्रोभर्सीमा नपारौँ।
होइन। दान गरे पनि कन्ट्रोभर्सी पर्ने, नगरे पनि कन्ट्रोभर्सी पर्ने, यो गर्न खोजेको के हो यो?
अनि
तपाईँ किन यस्तो डराउनुहुन्छ पुण्य सर? तपाईँले राजनीति कसरी बन्नुहुन्छ? तपाईँले भलियान राजनीतिमा तपाईँ कसरी जानुहुन्छ? कन्ट्रोभर्सीसित डराउनुहुन्छ? अब ओलीजीले सुन्नुहुन्न मेरो कुरा, ओलीजीले कति खेप्नुहुन्छ?
अनावश्यक आरोप लगाउनु भन्दा त बरु सुन्नु
प्रधानमन्त्री ओलीजीलाई कतिसम्म भनेका छन्, कति कमेन्ट कुदाउँछन् हेर्नुहोस् त, तसको मस हुनुभएको छैन, झेल्नु भएको छ। मलाई हेर्नुहोस् कति गरेका छन्, तसको मस भएको छैन। कोही माइका लालले चाहिँ नभए मेरो पत्ता साफ गर्न सक्दैन। आफै गएँ, म सुन्नुहोस्, म आफै टिकटकबाट गएँ भने गएँ, नभए मैले भने नि आज म चाहिँ घोषणा गर्छु, कुनै माइका लालले माइला दाईको पत्ता साफ गर्न सक्दैन।
अब
किनकि माइला दाईलाई कसैले भाइरल गराएको होइन, माइला दाई आफ्नो दममा चाहिँ नभए आएको व्यक्ति हो। माइला दाईसँग कला छ, गला छ, डान्स गर्छ, रमाइलो गराउँछ, 500-700 जना मान्छे लिएर बस्न सक्ने क्षमता छ होइन। त्यस कारणले माइला दाईको पत्ता साफ टिकटकको एप्स रहेसम्म र मेरो हात खुट्टा चलेसम्म हुँदैन, कसैले पनि सक्दैन। जब लास्ट कुदाउँदैमा केही फरक पर्दैन, त्यही त नि।
तपाईँको पत्ता सब म पार्छु माइला दाइ। माइला दाइ, तपाईँको पत्ता सब म पार्छु।
त्यही भएर डराउन पर्दैन। तपाईँले के पत्ता साफ गर्नुहुन्छ तपाईँको आफ्नै पत्ता साफ हुन्छ, बुझ्नुभयो डेभिडजी?
मेरो पत्ता साफ केही पनि हुँदैन।
तपाईँले के पत्ता साफ पहिले दिन्छु, मेरो आफ्नो गोजाबाट दिन्छु, त्यति क्षमता भएको व्यक्ति हुँ म, बुझ्यौ?
होइन, पुण्य गौतम चाहिँ को हो, कहाँको मान्छे हो जसले दिनुपर्ने 50,000?
मलाई मलाई गरिबलाई सुन, मलाई गरिबलाई दान, मेरो कुरा सुन, मलाई गरिबलाई दान गर्न, मलाई समाजमा दान गर्नको लागि मलाई बिग म्याच खेल्न
त्यो गरिब हो।
अमर एकैछिन सुपरम्यानलाई देख्नु ल है।
पर्दैन के, बुझ्यौ? ल
ल गाइचर, मेरो कुरा गरल छ। ल पुण्य गौतमलाई 50,000 तपाईँले दिनुपर्ने, अरू छैनन् संस्थाका मान्छे, त्यो गरिब मान्छे हो।
होला नि।
अरे यार तिमीले कस्तो कुरा बुझ्दैनौ, यस्तो हो के, अरूलाई जोड न बिउ के आत्तिएको।
सुपरम्यान दाइलाई जोइन नगर्ने, सुपरम्यानलाई जोइन गर्ने।
यता सुन, एका सुन बोका, सुन बोका, तैँले बुझ्दैनस् के कुरो। पुण्य गौतमको द्वारा दिएपछि उसले युट्युबमा हाल्छ, पत्रपत्रिकामा हाल्छ, यहाँ माइला दाइले गरेन भनेर मेरो कान खाइसके, दिमाग चाटिसके। यहाँ त दान भनेको एक हातले, दान भनेको एक हातले दिने, एक हातले थाहा नपाउने हो होइन।
यहाँ चाहिँ हाल्छ, यहाँ चाहिँ हाल्छ।
तर यहाँ कस्तो भइदियो भने मैले त चाहिँ 2023 देखि 24देखि 2025सम्म लगभग 8-10 लाख रुपियाँ गरिसकेको छु। खोइ त माइला दाइले गरो भनेको कोही छ
ल सुरज आयो, सुरज, ल सुरज आयो।
भन त?
ए
हेलो हेलो, के छ मालदाइ? नमस्कार, के छ खबर? आराम हो?
नमस्कार नमस्कार, ठिकै छ ठिकै छ।
के मलाई त गेम एक्सेप्टै गर्दैन, मालदाले रिक्वेस्ट गरेको नै गर्नु गरेन।
अब त दुई भाइको झगडा हुनुभन्दा किन गर्ने भनेर हो।
के भयो? के झगडा गेम खेल्नुलाई? ओइ बिउ एक्लै हामी तिनजना।
यो के गरेको, यो बिउ, यो के यो के गरेको?
तिमी 3 वर्ष
ल लु लु हेरौँ त बिउको पावर पनि हेर।
भएन, हुन्न हुन्न, 3 वर्ष
हुन्न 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 हुन्न, पावर हुन्न, यो हुँदैन, यो हुँदैन। यो म कुरो जान्दिनँ,
दुईजना हुन्छ, दुईजना।
बोको र म हुन्छ, बिउ र मालदाइ बस्ने, बोको र म हुन्छ।
आज जनरल मिटिङ हुन्छ, अरू कुरो जान्दिनँ।
ल
हामी दुईजना बस्छौँ, नो प्रब्लम।
बिउ एक्सेप्ट भयो।
मेरो आइडी है आइडी उ गर्नु है सुरज।
मालदाइ के हो? मलाई पुरा गाली गरेको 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 छ भन्छ, किन गाली गरेको मालदाइ? मलाई के भएर के भयो प्रब्लम के छ
होइन, केही भने छैन, मैले त किन गाली गर्ने, सुरजले पनि राखेको छ भन्ने कुरा गर्यो।
होइन? मेरो
प्रचार
Manoj brother,
कुनै
भइराखेको छ, तिम्रो पनि के आएर त्यहाँ
ठिक छ। मलाई यहाँ हाउडेमा यो कमेन्टको पछि चाहिँ नलाग्नु पर्ने रहेछ क्या, खालि मालदाले गाली गर्यो, मालदाले गाली
प्रचारै भएको छ।
Manoj brother,
गर्यो भन्छ। हिजो पनि फोन गरेर बोलायो मलाई, त्यो धन्दा त्यो उसलाई गर अलिअलि सपोर्ट गरिदियो मैले बिचरा।
होइन, यस्तो हुन्छ कि अब गेम राखो भन्ने थाहा छ नि त सबैलाई। अब सबैले आएर सोध्छन् के हो सुरजले किन राखेको गेम एकै दिन भन्छन्, अनि अब त्यसको एन्सर दिन पर्यो। अब त्यही कुरा हो के, अरू केही पनि कुरा छैन। अब यो बिचमा अब के भयो कसो भयो, अब
पत्रुतेलाई गर माइलोलाई नगर। मालदाइ अनि के पुण्य गौतमले 50,000 गोजीबाट दिने अरे, सहयोग गर्ने अरे, के भन्छ पुण्य गौतमले?
पुण्य गौतमले दिने होइन, मैले आफै पठाउने भनेको। किनभने अब यहाँ बिग म्याच कुर्न पर्दैन के, मलाई कुनै गरिबलाई दान गर्नको लागि मलाई बिग म्याच
छोडिदेऊ, नगर नगर, केही नगर। ऋतुले राम्रै उ गरेको छ, उसले कुरा नबुझेर कि यस्तो मालदाइ
मैले आफै पठाउने भनेको हो के 52,000 51,000।
प्रचार अनि तपाईँको प्रचार प्रसार गरिदिनु पर्यो अनि 50,000 दिने त्यो चाहिँ प्रचारको लागि।
प्रचार होइन के, त्यो गरिबको लागि, किडनी पीडितको लागि अनि मुटु उसको लागि 25-25 हजार दुईजनालाई मैले बिग म्याच, किनकि मलाई माइलाले कहाँ के गरो भन्छन् नि त, गर्न परेन। मैले बिग म्याचभन्दा पहिले नै गर्छु के।
अनि म चाहिँ त्यस्तो 2
यदि
कति
लाखभन्दा धेरै गर्ने
पुण्य गौतमले, यदि पुण्य सुन, यदि पुण्य गौतमले गरेन भने पनि मैले आफ्नै भाइ गणेशलाई लगाएर त्यो गराउन लगाइदिन्छु।
कुरामा कस्तो गनाउँछ हौ।
लगेर चाहिँ कुन अनाथ आश्रममा या स्कुलमा या वृद्धाश्रममा या कुनै गौशालामा या कुनै चिडियाघरमा कहीँ न कहीँ या स्कुलका विद्यार्थीहरूलाई कहीँ न कहीँ मैले लगेर दिएँ भनेर आजै लगाइदिन्छु मैले, बुझ्यौ?
अनि चिडिया घरमा मलाई त्यहाँ उता थियो वीरगन्जमा एउटा पोखरी खन्नु पर्यो नि, पोखरी खन्ने पैसा छैन भनेर त्यहाँ लगेर दिनु।
हुन्छ, पोखरी खन्ने त्यो पनि धर्मैको कुरा हुन्छ, पोखरी खन्ने पनि धर्मैको कुरा हो, केही फरक पर्दैन।
होइन ल ठिक छ, यो कुरोमा चाहिँ यहाँ मेरो के भनेको छैन भने सबैले घोर विरोध गरेर पुण्य गौतम बिचमा किन आयो पैसा लिनलाई भन्ने कुरो छ, अरू मान्छे छैनन् भन्ने कुरो पनि छ नि यहाँ। प्रश्न दिइसकेको छ नि।
Thank you.
के भयो डेभिड, किन रोक्यो?
होइन
70 रोज 70 एकजनाले हेर्न ठाने त कमर कमर open double guys, let's go साथी सबैजना
हेर्न टाढो न साथी हो।
डबल त ओपन हुने यस्तो छ।
एकजनाले डबल ओपन गर
जलाइदिए पनि हुन्छ क्या, जलाइदियो।
मालदाइ। अनि म चाहिँ खेलेर मैले 2 लाखभन्दा धेरै यत्रो ठुलो एमाउन्ट सहयोग गर्न आँटेको, तपाईँले चाहिँ जब जाब 50,000 मात्रै कुरा मिल्यो भइहाल्छ नि। तपाईँ मैले खेल्नै पर्छ भन्ने छैन क्या, दाजुभाइ मिलौँ होइन, अब म छोडिदिन्छु नि त तपाईँ खेल्नु होइन, किनभने किन झगडा गर्ने आफू आफूमा। तपाईँ उता पुण्यलाई, त्यो पुण्य भनेको अस्ति फिल्म बनाउने भनेको तपाईँलाई कस्तो ढाँटेर छल, त्यस छल कपटलाई दिने हो, खाइदिन्छ त्यसले, विश्वास गर्ने होइन त्यस्तो।
मैले भनेकै त हो कर, तिमीलाई 1.5 लाख रुपियाँ दिन्छु भने म झुकेकै त हो कर, त्यहाँभन्दा कति झुक्ने हो र?
डेभिड भन्नु न।
त्यस्तो 1.5 लाख म टाइम छ हेर्नु, मैले एउटा उता लाइन चाहिँ हान्नुपर्छ, पनिसमेन्ट चाहिँ गर्नुपर्छ होइन, म मिलाउँछु, म छोडिदिन्छु। अब तपाईँ अलिकति एमाउन्ट पर्सेन्टेज दिनु नि त ठिकै मिल्छ, पर्सेन्टेज यति पर्सेन्ट चाहिँ म सहयोग गर्छु किचनको त्यो।
पहिले दिन्छु, मेरो आफ्ना गोजाबाट दिन्छु, त्यति क्षमता भएको व्यक्ति हुँ म, बुझ्यौ?
होइन पुण्य गौतम चाहिँ को हो, कहाँको मान्छे हो, दिनुपर्ने 50,000
मलाई बिग म्याच, मलाई गरिबलाई सुन, मलाई गरिबलाई दान, मेरो कुरा सुन, मलाई गरिबलाई दान गर्न, मलाई समाजमा दान गर्नको लागि मलाई बिग म्याच खेल्न
त्यो गरिब हो।
अम्बल एकैछिन सुपरम्यानलाई देख्नु न है।
पर्दैन के, बुझ्यौ? ल
ल गाइचर मेरो कुरो गरल छ। ल पुण्य गौतमलाई 50,000 तपाईँले दिनुपर्ने, अरू छैनन् संस्थाका मान्छे, त्यो गरिब मान्छे हो।
होला नि।
अरे यार तिमीले कस्तो कुरा बुझ्दैनौ, यस्तो हो के, अरूलाई जोड नै बिउ के आत्तिएको।
सुपरम्यान दाइलाई जोइन नगर्ने, सुपरम्यानलाई जोइन गर्ने।
यता सुन, एका सुन बोका, सुन बोका, तैँले बुझ्दैनस् के कुरो। पुण्य गौतमको द्वारा दिएपछि उसले युट्युबमा हाल्छ, पत्र पत्रिकामा हाल्छ, यहाँ माइली दाइले गरेन भनेर मेरो कान खाइसके, दिमाग चाटिसके। यहाँ त दान भनेको एक हातले, दान भनेको एक हातले दिने, एक हातले थाहा नपाउने हो, होइन?
यहाँ चाहिँ हाल्छ, यहाँ चाहिँ हाल्छ।
तर यहाँ कस्तो भइदियो भने मैले त चाहिँ 2023 देखि 24देखि 2025सम्म लगभग 8-10 लाख रुपियाँ गरिसकेको छु। खोइ त माइला दाइले गऱ्यो भने।